राष्ट्रिय बाणिज्य बैँक शाखा कार्यालय दार्चुलामा पैसा सकिँदा पैसा झिक्न आउने सेवाग्राहीहरू रित्तो हात फर्कने गरेका छन्। मंगलबारदेखि चेक साट्न आउनेहरूलाई पैसा नभएको भन्दै बैँकले रित्तो हात फर्काउने गरेको छ। जिल्लाको विकट गाउँबाट 2 दिन लगाएर सदरमुकाम पुगेका सेवाग्राहीले पैसा नपाउँदा आफ्नो बिचल्ली भएको गुनासो गरेका छन्।
यहाँ बैँकमा पैसा छैन भन्यो, पैसा सिद्धिरहेछ। अब यहाँ बस्नलाई पनि उत्तिकै पैसा चाहिन्छ, अब घर फर्किँदा पनि त्यत्तिकै लाग्छ। समस्या धेरै भएछ।
मलाई 3-4 दिन भइसक्यो यो बैङ्कबाट पैसा नमिल्दा मलाई यो बजारमा होटलमा बस्नको लागि पनि धेरै समस्या छ, खानाको लागि पनि समस्या छ। अब 40,000को चेक साट्नलाई गएका थिएँ, मलाई त्यहाँ पैसा छैन भनेर फर्कायो त्यहाँबाट। मलाई बस्नलाई धेरै समस्या छ। के गर्ने त, घर जानलाई पनि खल्तीमा पैसा एक पैसा पनि छैन।
जिल्लाका अधिकांश वडाबाट योजनाहरू सम्पन्न भएपछि भुक्तानी लिने र समाजिक सुरक्षा भत्ता लिन आउनेहरू बढेसँगै बैँकमा भएको पैसा सकिएको हो। राष्ट्रिय बाणिज्य बैँकको वार्षिक उत्सव परेकोले अझै केही दिनसम्म दार्चुलामा पैसा पुग्न समय लाग्ने बुझिएको छ।
आज मैले धनगढी राष्ट्र ब्याङ्क म्यानेजर साहबसित कुरा हुँदाखेरि फोन मार्फत कुरा हुँदा उनले होइन 2-4 दिन लाग्छ, 2-4 दिनपछि मात्रै हुन्छ। राष्ट्र ब्याङ्कको के रहेछ त्यो वार्षिकोत्सव छ के छ, त्यो कारणले मात्र ढिला भयो भन्ने बुझियो छ।
लामो पैदल यात्रापछि सदरमुकाम पुगेका सेवाग्राहीहरू पैसा नपाउँदा निराश हुँदै फर्कने गरेका छन्। दार्चुलाबाट लोकेन्द्र जोशीको रिपोर्ट।